नमस्कार साथीहरू, welcome back to my YouTube channel। साथीहरू, हामीलाई धेरैजनाले कमेन्ट गर्नु भएको थियो कि के केटा मान्छेहरूको जस्तै चाहिँ केटी मान्छेहरूको पनि वीर्य झर्छ र हामीहरूले यौन सम्बन्ध गर्ने बेलामा कुन बेलामा र कति बेला चाहिँ केटी मान्छेहरूको चाहिँ वीर्य झर्छ भन्ने बारेमा चाहिँ हामीलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो भनेदेखि आज हामीहरूले यस भिडियोमा सम्पूर्ण केटी मान्छेहरूको वीर्य कतिखेर र कुन बेला झर्छ भन्ने बारेमा चाहिँ सम्पूर्ण यो भिडियो बनाउनेछौँ। साथीहरू, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। साथीहरू, यदि तपाईँहरूले कुनै पनि आफ्नो पार्टनरहरूसँग यौन सम्बन्ध गर्ने बेलामा यदि त्यो तपाईँहरूको पार्टनरहरूको चाहिँ पानी जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा तरल पदार्थ पानी जस्तो एउटा चिप्लो पनि निस्किन्छ। तपाईँहरूले यदि त्यो निस्कियो भन्दैमा चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ हो म चाहिँ मर्द रहेछु, मैले चाहिँ कुनै भनौँ न एउटा तरल पदार्थ निकालिदिएँ भनेर भन्ने तपाईँहरूले सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू गलत गर्दै हुनुहुन्छ साथीहरू। किनकि तपाईँहरूले एउटा सानोतिनो कुनै पनि एउटा महिलाहरूको चाहिँ शरीरको पार्टलाई अथवा कुनै पनि एउटा शरीरको अङ्गलाई चाहिँ तपाईँहरूले टच गर्ने अथवा थोरै पनि 100मा 1% पनि तपाईँहरूले इमोसन निकालिदिनु भयो भनेदेखि चाहिँ महिलाहरूको आफ्नो योनिबाट थोरै भए पनि उनीहरूको चिप्लोपना तरल पदार्थ चाहिँ आउने बानी सबैको नै हुन्छ। कुनै कुनैको नआउला होइन, तर धेरै जस्तोको चाहिँ आउँछ भनेदेखि तपाईँहरूले त्यो गल्ती नगर्नुहोला। महिलाहरूको वीर्य कतिखेर झर्छ भनेदेखि उनीहरूको चाहिँ जब उनीहरू बाहिर पिरियड हुन्छन् त्यतिखेर उनीहरूको चाहिँ एउटा दुईटा अन्डा हुन्छ उनीहरूको भित्र भनेदेखि पालै पालो गरेर चाहिँ एकुन्टा अन्डा चाहिँ भित्र बाहिर गरेर बेला बेलामा चाहिँ आउने जाने आउने जाने भित्र बाहिर गरिरहन्छ। त्यसबाट चाहिँ किन चाहिँ त्यो भित्र बाहिर गरिरहन्छ त्यो अन्डा भनेदेखि साथीहरू, तपाईँहरूलाई थाहा छ होला, हाम्रो भविष्यका कर्णधारहरू, हाम्रो युवाहरू, हाम्रो भविष्यका डाक्टर, इन्जिनियर, पाइलटहरूलाई चाहिँ जन्माउन, भविष्यका कर्णधारहरूलाई जन्माउनको लागि चाहिँ उनीहरूको त्यो अन्डा चाहिँ भित्र बाहिर चाहिँ हुन्छ है। त्यसै गर्दाखेरि तपाईँहरूले जब उनीहरूलाई तपाईँहरूले यौन सम्बन्ध गर्नुहुन्छ, यौन सम्बन्ध गर्दाखेरि यदि तपाईँहरूले उहाँहरूको चाहिँ एकदमै राम्रो तरिकाले अथवा एकदमै राम्रो तरिकाले इमोसन निकालेर तपाईँहरूले उसलाई चाहिँ उनीहरूसँग सम्बन्ध बनाउनुहुन्छ भनेदेखि उनीहरूको वीर्य झर्छ। यदि म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि हामी कुनै पनि केटा मान्छेहरू है, एकचोटि वीर्य झरिसके पछाडि चाहिँ अर्कोचोटि फेरि पनि स्टार्ट हुनु गर्नलाई चाहिँ तपाईँहरूले कम्तीमा पनि 5-10 मिनट अथवा कुनै कुनै मान्छेहरूलाई त 20 मिनट पनि लाग्ने गरेको छ है त। त्यसै गरी चाहिँ कुनै पनि लेडिजहरूले चाहिँ कति पटकसम्म वीर्य अथवा कति पटकसम्म चाहिँ यौन सम्बन्ध गर्न सक्छ है त, कति पटकसम्म यौन के अरे लेडिजहरूले चाहिँ वीर्य आफ्नो चिप्लोपना निकाल्न सक्छ। त्यस्तै भने चाहिँ साथीहरू तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। थोरै भनेको पनि कुनै पनि महिला, कुनै कुनै महिलाहरूले चाहिँ आफू आफ्नो अब शरीरको कमजोरी, प्रेसर लोहरूको कारणले गर्दा उनीहरूले चाहिँ अब दुईचोटि तिनचोटिसम्म पनि गर्छ भनेदेखि अलि जब उनीहरू एकदम बलियो छ, हट्टकट्ट छ, उनीहरूको चाहिँ सेक्स पावर चाहिँ अलिकति भित्रैदेखि अलि धेरै छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ मिनिमम भनेको है, मैले म्याक्सिमम होइन, मिनिमम चाहिँ कमसे कम पनि 10 पटकसम्म उनीहरूले चाहिँ कुनै पनि केटा मान्छेहरूसँग बसेर वीर्य झार्न चाहिँ सक्ने एउटा लेडिजमा क्षमता हुन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले कहिल्यै पनि केटी मान्छेले चाह्यो भने चाहिँ जे पनि गर्न सक्छ भन्छ है त, जसले पनि भन्ने गर्छ, किनकि दुनियाँ नै केटीमा छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि उनीहरूको योनिको माथि चाहिँ एउटा सानो एउटा आकार बनेको हुन्छ होइन, अन्डाकोश जस्तो आकार बनेको हुन्छ। यदि तपाईँहरूले उनीहरूको त्यसलाई चाहिँ तपाईँहरूले एकछिन खेलाएर हुन्छ कि तपाईँहरूले एकछिन चाहिँ त्यसलाई चाहिँ जसरी हुन्छ त्यसमा तपाईँहरूले मसार मुसुर पारेर हुन्छ कि जसरी हुन्छ, अथवा तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ अलि लङ टाइमसम्म चाहिँ गरेर हुन्छ कि कसरी हुन्छ साथीहरू, तपाईँहरूले चाहिँ त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ बल्ल केटी मान्छेहरूको चाहिँ वीर्य झर्छ है त। यदि केटी मान्छेहरूको पनि वीर्य झर्यो भनेदेखि चाहिँ एकछिन चाहिँ केही समय चाहिँ उनीहरूलाई पनि टाइम लाग्छ, ताकि तपाईँहरूले जब उनीहरूलाई गर्नु उनीहरूको वीर्य झरेको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ जब उनीहरूको वीर्य झर्छ, वीर्य झर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलिकति थकित जस्तो महसुस होइन, आफूलाई यौन चाहिँ आफूलाई यौन सन्तुष्टि पुगेको जस्तो महसुस गर्ने, लामो लामो सास फेर्ने होइन, यताउता चाहिँ गर्छन् है त साथीहरू। साथीहरू, यो भिडियोमा चाहिँ आजको लागि यो भिडियो हाम्रो चाहिँ यति नै साथीहरू। हामीलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो र हामीले एउटा यो सानो छोटो मिठो भिडियो बनाएर आएका छौँ। यदि साथीहरू तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ कुराहरूको लागि चाहिँ त्यो कुराहरू सुन्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले माथि रहेको हाम्रो सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिन नबिर्सिनु होला साथीहरू। मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा। आजको लागि यति नै, बाई बाई।